महाशिवरात्रिको अवसरमा पशुपतिनाथमा लाग्ने मेलाको सबै तयारी पूरा भएको छ। भोलि पर्न गएको महाशिवरात्रिमा भक्तजनले सहज रूपमा दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शन गर्न आउने भक्तजनको सहजताका लागि 10वटा उपसमिति गठन भएको प्रचार प्रसार तथा साज सजावट व्यवस्था उपसमितिका संयोजक राजकुमार खत्रीले जानकारी दिए। भक्तजनलाई यथाशीघ्र सहज रूपमा दर्शन गराउने व्यवस्था मिलाइएको कोषले जनाएको छ। कोषले गएको वर्षभन्दा यसपटक दर्शन गर्न आउने भक्तजन बढ्ने अनुमान गरेको छ। कोषका अनुसार पशुपति प्रवेश गर्ने बाहिर 4वटा लाइन र भित्र पुगेपछि पश्चिम ढोका र उत्तर ढोका 3-3 र पूर्व र दक्षिण ढोकामा 2-2वटा लाइन रहनेछ। भोलि बिहान 2:30 देखि पर्सि बिहान 6 बजेसम्म दर्शनका लागि ढोका खुला रहने पनि कोषले जनाएको छ। यस समयावधिमा 5 लाखभन्दा बढीले प्रत्यक्ष दर्शन गर्ने कोषको अनुमान छ। पशुपति क्षेत्रमा सफाई, शौचालय, खानेपानी र जुत्ता चप्पल राख्ने ठाउँको सहज पहुँचको व्यवस्था मिलाइएको पनि कोषले जनाएको छ। यस्तै सुरक्षा व्यवस्था, प्रचार प्रसार, दर्शन, रात्रिकालीन व्यवस्था, आवाज, भोजन, धुनी लगायत प्रबन्ध मिलाइने संयोजक खत्रीले बताए। महाशिवरात्रिमा छिमेकी देश भारत लगायत तेस्रो देशबाट समेत हजारौंको संख्यामा तीर्थालु तथा पर्यटक भित्रिने अपेक्षा गरिएको छ।